नेकपा एमालेका उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको अन्तिम दाह संस्कार पशुपति आर्यघाटमा दुई छोराले दिए दागबत्ती। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको राजकीय सम्मानका साथ आज पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। संविधान सभाका अध्यक्ष तथा सांसद नेम्वाङको हिन्दू र लिम्बू परम्पराअनुसार अन्तिम दाह संस्कार गरिएको हो। नेम्वाङलाई बिहिबार दिउँसो पशुपति आर्यघाटमा छोराहरू मिङसो नेम्वाङ र सुहाङ नेम्वाङले दागबत्ती दिएका थिए। नेपाली सेनाको एक टुकडीले तोपसहित सलामी अर्पण गरेको थियो। हृदयघातका कारण गत मङ्गलबार निधन भएका नेम्वाङको पार्थिव शरीर करिब 3 दिन पार्टीको केन्द्रीय कार्यालय च्यासलमा राखिएको थियो। दुई छोराहरू देशबाहिर रहेका उनका छोराहरू आएपछि आज दाह संस्कार गरिएको हो। उनलाई अन्तिम श्रद्धाञ्जली दिन विभिन्न पार्टीका नेताहरू, मन्त्री, सांसद, कार्यकर्ता, इष्टमित्र, शुभेच्छुक लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। अब हेर्नुहोस् पुरा भिडियो।
ठाउँ नै रहेन रहेछ त्यहाँनिर त। खै त अलिकति।
यहाँनिर देखिन तल्लो स्टेपमा टक्क लगाइरहेको प्रचार
होइन, उसले उसको ठाउँबाट उसले उसको छोराहरू कोही दिन्थ्यो भने
त्यो
त्यो होइन, त्यही भएर बाउको नाताले छोराहरूले चाहिँ जित्न सक्छ नि। जेठा त अब हाम्रो होइन, त्यो पनि आउँछ किन अब नेपालमा भिसा लगाएर आउँछ होइन, नेपाल बस्नै पाएन उहाँको छोरी उहाँको तेरो रवि लामिछाने जस्तो बस्न पर्छ।
रवि लामिछानेलाई त तपाईँले जानी जानी फसाएको नि। त्यस्तो गलत छ भने त्यो झगडा गर्ने बेलामा त्यो किन दियो होला?
टिकट दिनु नि।
हो है, माथि मिसिन नदिएको है।
हिँड्न नदिए नि त यहीँ हो।